महासचिवज्यू, बिरामी हुँदा हुँदै पनि यति राम्रो कार्यक्रम चलाउनु भयो, त्यसको लागि तपाईँलाई थप धन्यवाद। र यहाँ आजका यस एनआरएन एनसिसी युएसएका आजका यस सभाका सभापति सुनिल शाहज्यू र एनआरएन एनसिसीका सम्पूर्ण पदाधिकारीज्यूहरू, च्याप्टरका सम्पूर्ण प्रेसिडेन्ट तथा सम्पूर्ण साथीहरू र आइसिसीका सचिव र अमेरिका क्षेत्रका आरसी राजन त्रिपाठीजी र यस कार्यक्रमका कन्भेनर एनआरएनएनसिसीका भाइस प्रेसिडेन्ट कृष्णजीवी पन्थीज्यू र यस कार्यक्रमका आयोजक मेरील्यान्ड च्याप्टरका अध्यक्ष डोलनाथ घिमिरेज्यू लगायत आज यस कार्यक्रमका प्रमुख अतिथि महावाणिज्य दूत प्रेमराजा महतज्यू र राप्रपाका सह महासचिव प्रेम कुमार श्रेष्ठज्यू र महिलाको तर्फबाट हामी सबैलाई बधाई दिनुहुने आदरणीय दिदी जनसम्पर्क समितिका सल्लाहकार उमा शाहज्यू र आजका यस एनसिसीमा यहाँ हामी धेरैभन्दा धेरै महिलाको सहभागिता भएको कार्यक्रमलाई मैले एकदमै अवसरको रूपमा लिएको छु। र यसमा एनआरएनएनसिसी बोर्ड अफ डाइरेक्टर छत्र गुरुङज्यू र एनआरएनएनसिसीका महिला होइन बोर्ड अफ डाइरेक्टर चित्रा केसीज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, एनएप्लेस लगाएर राख्नुभएका विजय थापाज्यू, डिसी नेपाल र मेरो आफ्नै होम टाउन र मेरो आफ्नै प्यारेन्ट्स मेरो दाई खेम भट्टचनज्यू र उहाँको साथमा आउनुभएको मेरो आदरणीय दिदी कुसुम भट्टचनज्यू लगायत सम्पूर्ण के अरे मेरील्यान्डका मेरै क्षेत्रको 8 नम्बरको डेलिगेट ह्यारी भण्डारी लगायत बानाका सम्पूर्ण साथीहरू र आदरणीय पत्रकार साथीहरू, एनआसका तर्फबाट मैले गुणराजजीलाई देखिरहेको छु। यसै गरी सतीश चापागाई लगायत सम्पूर्ण मैले छुटाएको पनि हुन सक्छु र छुटाएमा माफ माग्दै म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट र यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन साथै मेरो न्यानो चाहिने नमस्कारको अभिवादन गर्न चाहे। सर्वप्रथम त म एकदमै खुसी छु एनआरएन एनसिसी युएसएमा जुन म एनआरएनमा लाग्दाखेरि मेरील्यान्डबाट सायद म एक्लै थिएँ, जुन बेला भाइस प्रेसिडेन्टमा पनि मलाई बाल्टिमोरवासी लगायत सबैले चाहिँ मलाई अत्याधिक मत लिएर भाइस प्रेसिडेन्टमा जिताउनु भएको थियो। त्यो एनसिसीको क्षणमा म लगात्तै त्यसपछि धेरै साथीहरूलाई एनआरएनएनसिसीमा आकर्षण गर्न सफल भइयो। एउटा अभियान हो, फरक मत राख्नुपर्छ, फरक मत सुन्न सक्ने मान्छे मात्रै लिडर हुन सक्छ भन्ने मेरो एउटा जिज्ञासा। म जहिले पनि सङ्घ संस्थामा काम गर्दाखेरि फरक मत राख्ने साथीहरूलाई पनि जिम्मेवारी दिनुपर्छ, अनि मात्र उहाँहरूको काम देख्न पाइन्छ, अनि मात्र उहाँहरूको जुन कमेन्टलाई हामी अगाडि लिएर जान सकिन्छ भन्ने क्रममा म मेरो नेतृत्वमा बानामा काम गर्नुभएका साथीहरू आज अधिकांशमा लिडरसिपमा पुगिसक्नु भएको छ। म गौरव गर्छु। मेरो लिडरसिपमा जुन महासचिव भएर काम गर्नुहुने गौतम दाहालजी, मिठो वचन बोल्ने उहाँको पत्रकारिता हुँदाहुँदै पनि उहाँ धेरै जनसम्पर्कदेखि लिएर धेरै सङ्घ संस्थामा काम गर्नुहुने मलाई गौरव लाग्छ। मेरै नेतृत्वमा काम गर्नुहुने सचिवमा सतीश चापागाईजी आज डायस्पोराको पत्रकार भएर राम्रो कामहरू गरिराख्नु भएको छ। मेरै नेतृत्वमा काम गर्नुहुने अनुवन्त बानाको अध्यक्ष हुनुभयो। मेरै नेतृत्वमा काम गर्नुहुने सिर्जन ताम्राकारजी आज एएनएसको चाहिने एएनएसको मेरील्यान्ड च्याप्टरको प्रेसिडेन्ट हुनुभएको रहेछ। उहाँलाई म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु, किनभने थुप्रै कुराहरू लिडरबाट पनि एउटा कार्यशैलीबाट पनि धेरै मान्छेहरूले चाहिँ त्यो कार्यशैलीमा जान सक्छन् र आफूले जुन कुराहरू उहाँहरूलाई सिकाइएको थियो एउटा काम गर्नुपर्छ, उत्कृष्ट हुनुपर्छ भन्ने मैले सधैँ भन्दै थिएँ। म एनआरएन एनसिसीको जुन मेरो आफ्नै अध्यक्षसँग म प्रेसिडेन्टको क्यान्डिडेट हुँदै गर्दाखेरि पनि मेरा थुप्रै कुराहरू फरक मतहरू हामी राख्नुपर्छ, अध्यक्षजी तपाईँ सुन्न सक्नुपर्छ भन्ने कुराहरूमा उहाँले कतिपय कुराहरू रियलाइज गर्नुभयो र लास्टमा हामी एउटै टिमबाट चुनावमा लड्यौँ। तर पनि हामीले उहाँलाई जिताउन नसकेकोमा मलाई दुःख छ, किनभने उहाँले एउटा नेतृत्वमा जुन तहमा उहाँले पुर्याउन सक्नु भएको थियो त्यसलाई त हामीले उहाँको कैयौँ गल्तीहरू होला, तर कतिपय कुराहरू राम्रा कुरा हामी लिएर अगाडि जान सक्नुपर्छ भन्दै म यहाँ साथीहरू सबैलाई म त्यो भन्न चाहन्छु। तर पनि आज मलाई सम्पूर्ण रूपबाट तपाईँहरू सबैले स्पेसल्ली बाल्टिमोरबाट म सुरु गरेको मेरो एउटा कर्मथलोमा तपाईँहरूले आएर मलाई जुन एउटा सम्मान, जुन एउटा दिनुभएको छ, यसको लागि म अति नै भाग्यमानी नै ठानेको छु र मेरो आफ्नो साथीभाइहरूलाई मैले छुट्याउन सकेको छैन। यहाँ सबैजना आउनुभएको छ र बधाई दिनको लागि र उहाँ आतुर पनि हुनुहुन्छ र कतिपय साथीहरूले, कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो जुन एउटा सामाजिक सञ्जाल अनुसारबाट भोट माग्नुभयो, कतिपय ठाउँमा तपाईँहरूले सहयोग गर्नुभयो। यसको लागि यसको प्रतिफल तपाईँहरूले अहिलेको कतिपय साथीहरू दुवैतर्फबाट जित्दाखेरि जित्नुभएको टिममा हुनुहुन्थ्यो भने म एउटै टिमबाट जित्दाखेरि पनि अत्यधिक मतले जिताउनु भएको छ। यसको लागि म पक्कै पनि एनआरएन एनसिसी अमेरिका धन्यवादको पात्र छ। यति मात्र नभई विभिन्न देशहरूबाट, विभिन्न रिजनबाट अत्याधिक मतले चाहिँ जिताउनु भएको छ। यो मतलाई पक्कै पनि म तपाईँहरूलाई निराशा बनाउन दिने छैन भन्ने मैले यहाँहरूलाई विश्वास पनि गर्न चाहन्छु। र यही क्रममा यहाँहरूले दिनुभएको जुन अभिमतलाई अघि लाँदै एनसिसीसँगका विवादहरू, यो आइसीसँग विवादहरू केही पनि होइन, घरका कुराहरू हुन्, मिलाउँदै जानुपर्छ, तर फरक मत हो त्यो राख्न पाइन्छ। हाम्रो पनि भित्रको कुराहरूमा डिफ्रेन्स कुराहरू आउँछ, आउनुपर्छ, अनि मात्रै त्यो संस्था चाहिँ माझिँदै जान्छ, अगाडि बढ्दै जान्छ। र यसलाई अघि बढाउनका लागि अहिले आइसिसीमा चाहिँ नि 8वटा डिपार्टमेन्टहरूले चाहिँ नि आफ्नो क्षेत्रहरू लिएको छ। त्यसमध्येमा पनि महिलाहरूको सहभागिता एकदमै कम भएको कारणले गर्दाखेरि, स्पेसल्ली युथ र महिलाको सहभागिता कम भएको कारणले यसपालि चाहिँ उहाँहरूले चाहिँ महिला र युथको चाहिँ कम भएको हुनाले तपाईँले चाहिँ अलिकति यसलाई एकदमै ध्यानपूर्वक काम गरिदिनु पर्यो भनेर अध्यक्षज्यूको जुन चाहिँ नि आग्रहलाई मैले त्यसलाई सहकार्य गर्दै अगाडि बढिरहेको छु। यसमा महिलाहरूका थुप्रै कुराहरू, महिलाहरूको त्यसै पनि ओभर टाइम हुन्छ होइन। इभन लाइक म यहाँ आउँदाखेरि पनि यति धेरै सजिएर आउनु पर्यो, लुगा लाउनु पर्यो, गाजल लाउनु पर्यो, राम्ररी भएको छु नि होइन। त्यस कारणले त्यो पनि एउटा काम हो। त्यो बावजुद मैले चाहिँ घरको एउटा घराइसी कामदेखि लिएर हरेक कामहरू गर्दै आउनुपर्ने। त्यसले गर्दाखेरि मेरो आफ्नो परिवारमा जुन मेरो श्रीमान, मेरो दुईवटा छोराले मलाई आज बानाको अध्यक्ष हुँदै हुँदै मलाई एनआरएन आइसिसीको भाइस प्रेसिडेन्ट हुनलाई मलाई जुन किसिमको एउटा मलाई सहयोग गर्नुभएको छ, जुन किसिमको एउटा साथ दिनुभएको छ, यसको लागि म मेरो परिवारप्रति अति नै कृतज्ञता छु र म आफूलाई भाग्यमानी पनि ठानेको छु। यस्तै गरी हरेक परिवार, हरेक तपाईँहरूले पनि आफ्नो श्रीमतीको जुन प्रतिभा, क्षमता तपाईँहरूले देख्नु हुँदाहुँदै पनि कतिपय दाजुभाइहरूले त्यसलाई कुल्च्याएर भित्र राख्नुभएको हुनसक्छ। त्यसलाई तपाईँहरूले पनि साथ दिनुहोस्। तपाईँहरूले पनि आफ्नो वाइफलाई, आफ्नो साथीहरूलाई, तपाईँहरूले पनि आफ्नो छोरीलाई पनि यो गर्नु। त्यसै पनि महिलाहरूलाई यति गाह्रो छ, महिलाहरूलाई हरेक ठाउँमा पुग्नको लागि महिला चाहिन्छ, महिला चाहिन्छ भन्नु, तर कार्यान्वयनमा काम गर्ने बेलामा महिलालाई एकदमै गाह्रो छ। इभन महिलाको त नाम लिन पनि हुँदैन है, भोलि गएर मेरो बुढी बुढी बिग्रिन्छ भन्ने किसिमको सम्म हाम्रो चाहिने दाजुभाइहरू देखिएको छ। त्यस कारणले महिलाका इस्युहरू थुप्रै छन्। हामी महिलाको कुराहरू गर्नुपर्छ भन्छौँ, एनआरएनको मा वुमेन कोअर्डिनेटर बनाउँछौँ, यो बनाउँछौँ, तर महिलालाई दिने समय भनेको सीमित चाहिँ 20 मिनट है, 5 मिनटै भन्यो। त्यो 5 मिनटमा के के कुराहरू भन्ने हेर्नुहोस् है, कति कुराहरू आइरहेको हुन्छ, डोमेस्टिक भाइलेन्सका कुराहरूदेखि लिएर वुमेन एम्पावरका कुराहरूदेखि लिएर हरेक कुराहरू। जबसम्म हामी महिलाहरूलाई इन्डिपेन्डेन्ट बनाउन सकिँदैन, जबसम्म महिलाहरू आफ्नो खुट्टामा आफै उठ्न सक्दैन, जबसम्म महिलाहरूलाई आर्थिक रूपमा चाहिँ नि स्ट्रङ हुन सक्दैन, तबसम्म हामी महिलाहरूले सङ्घ संस्थामा काम गर्ने भनेको घरको काम हुँदाहुँदै पनि आफ्नो चाहिँ मैले अघि भनिहालेँ, आफ्नो सजी सजावटको एउटा त्यो महिलाले पाएको एउटा त्यो अवसर हो, एउटा कल्चर हो। त्यो बावजुद पनि सङ्घ संस्थाको काम गर्नलाई थुप्रै कामहरू गर्दा पनि उहाँहरू धन्यवादको पात्र हुन सक्दैन। त्यसकारण कुनै पनि कुराहरू पाउँदाखेरि, कुनै पनि चाहिँ एवार्ड दिनु पर्यो, कुनै पनि एउटा सम्मान गर्नु पर्यो भने महिलालाई गर्न कन्जुसाइ गरिन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी महिलाहरूलाई बाहिर निस्किनको लागि धेरै गाह्रोहरू हुँदाहुँदै पनि मलाई चाहिँ यहाँहरूले जो जति चाहिँ नि नेपालमै गएर चाहिँ नि भोट मागेर मेरो फ्लायरै लिएर यहाँहरूले जति सहयोग गर्नुभयो, यसको लागि म अति नै आभारी हुँदै अबको आइसिसीको चाहिँ नि भाइस प्रेसिडेन्ट हुँदै गर्दाखेरि मैले गर्नुपर्ने कुराहरूमा तपाईँहरूले चाहिँ सल्लाह सुझाव, मलाई जहिले पनि सल्लाह सुझावहरू दिनुहोला। एकछिन फोन गरेर फोन उठेन भनेर त्यसलाई फोन चाहिँ उ नगर्नु होला, फेरि पनि फोन गरेर मेसेज गरेर म फेरि पनि कल ब्याक अवश्य गर्नेछु र यहाँहरूले पनि मलाई सल्लाह सुझाव के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुराहरू सधैँ सल्लाह सुझाव र तपाईँहरूको मार्गदर्शनमा चाहिँ अगाडि हिँड्ने चाहिँ नि मैले विश्वास गर्दै र यहाँहरू सबैजनालाई टाढा टाढादेखि आउनुभएको छ। आज त सम्भवतः अमेरिकाभरिकै जस्तो साथीहरू यहाँ आउनुभएको छ, जुन उपस्थित हुनुभएको छ, विभिन्न च्याप्टरदेखि आउनुभएको छ। एउटा आफ्नो समयलाई चाहिँ ख्याल नगरेर पनि यहाँ हामी हाम्रो एउटा जुन विजयलाई चाहिँ हासिल गर्नलाई एउटा संस्कार बसाल्नु भएको छ। यो संस्कार वास्तवमै भन्यो भने एकदमै राम्रो हो। भोलि आज तपाईँहरूले हामीलाई गर्नुभएको छ, भोलि फेरि तपाईँहरूको पालो आउँछ। यसरी यसलाई चाहिँ कन्टिन्यू दिँदै जानुपर्छ भन्ने मैले यहाँहरूलाई एकदम भन्न चाहेँ। र यति भन्दै आइसिसीका थुप्रै कुराहरूमा अहिले चाहिँ नि मैले चाहिँ अहिले हाम्रो महिलाको सम्मेलन अहिलेसम्म हुन सकेको छैन। हामी भन्छौँ कतिपय कुराहरू गर्छौँ तर महिला सम्मेलन हुन नसकेको कारणले मैले आज मात्रै मिटिङ थियो र हाम्रो अध्यक्षज्यू जो कुमार पन्तज्यू एकदमै लागि पर्नुभएको छ। उहाँले अघि गौरीजीले पनि अलिकति एड्रेस गरिसक्नुभयो लाप्राको कुराहरू सम्बन्धीका कुराहरू धेरै, त्यहाँ आर्मीका चाहिने सेक्युरिटीका कुराहरू धेरै धेरै छन् त्यहाँ। र ती बावजुद पनि हामीले चाहिँ नि अहिले आज मात्रै एउटा मिटिङमा चाहिँ के कुरा गर्नुभएको थियो भने काठमाडौँमा सार्वजनिक टोयलेटको चाहिँ नि अति आवश्यक भएको हुनाले एउटा एनआरएनले पनि यो चाहिँ नि हाम्रो एनआरएनको तर्फबाट हामीले गर्ने अवसर हामीले पाएका छौँ र हामीले यो कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर एउटा राम्रो कार्यक्रम अध्यक्षजीले आज पेश गर्नुभएको थियो। आज हाम्रो मिटिङ पनि थियो र त्यो कार्यक्रममा पनि हामीले एउटा एनआरएनको कार्यक्रम भएको हुनाले हामी सबैले जति सकिन्छ एउटा एनआरएनलाई चिनाउने र एनआरएनको अहिलेको अलिकति चाहिँ नि यहाँहरूले भन्दाखेरि वास्तवमा चुनावमा यो भयो त्यो भयो भनिन्छ, तर वास्तवमै नेपालको चुनाव चाहिँ जुन कति बमै पड्किने हुन्छ भने हाम्रो एनआरएनको त त्यस्तो साह्रै केही भएको चाहिँ होइन, तर पनि यसलाई ठुलो कुरा बनाइएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ वास्तवमै केही त्यस्तो नराम्रो यस्तो भएको छैन। हाम्रो गरिमामय संस्थालाई अझ उच्च बनाउने हामी सबैजनाको जिम्मेवारी पनि हो र हामीले के गर्ने भन्ने कुरा चाहिँ बढी सोच विचारमा पनि हुनुपर्छ भन्ने मैले लागेको छु। र यसमा चाहिँ म यहाँहरूलाई धेरै कुराहरू बोलिसकेँ, अब धेरै कुरा नभनिकन अब यसमा चाहिँ यहाँहरूको जुन उपस्थिति, यहाँहरू जो जति आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अहिलेको जुन भाइहरू दुईजना भाइहरू नेपालदेखि आउनुभएको छ उहाँहरूलाई सेयर गरिदिने अथवा उहाँहरूको चाहिँ नि के के हो उहाँहरूलाई चाहिने आवश्यक कुराहरू हामीले सोसियल मिडियाबाट सहयोग गर्न सकिन्छ भने हामीले उहाँहरूलाई सहयोग गरौँ र हाम्रो नेपालको नै नाम रहने अमेरिकासम्म आइसकेको हुनाले म उहाँहरूलाई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई फेरि पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, एनआरएन।